तेह्रथुमको फेदाप गाउँपालिका अन्तर्गत सेर्मादेखि सेल्फी डाँडासम्मको सडक कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। यो खण्ड कालोपत्रे भएपछि स्थानीयवासी हर्षित भएका छन्। गाउँपालिकाको सेर्मा चोकदेखि सेल्फी डाँडासम्म करिब 17 किलोमिटर सडक कालोपत्रे भएपछि स्थानीयवासीलाई आवतजावत तथा मालसामान ढुवानीमा सहज बनेको छ। एक रिपोर्ट।
कन्काई सीएम धुलीखेल जेबी कन्स्ट्रक्सनले सडक निर्माणको ठेक्का लिएर निर्धारित समयमै सडक कालोपत्रे गर्ने कार्य सम्पन्न गरेपछि फेदाप गाउँपालिकावासीलाई राहत मिलेको छ। राष्ट्रिय राजमार्गदेखि गाउँपालिकाको केन्द्रसम्म सडक जोड्ने प्रदेश सरकारको अवधारणा अनुसार मध्य पहाडी लोकमार्गबाट फेदाप गाउँपालिकाको केन्द्र पोक्लाबाङ बजारसम्म र पुनः मध्य पहाडी लोकमार्गमा नै लिङ्क अप गर्ने योजना अनुसार कार्य सम्पन्न गरेको पूर्वाधार विकास कार्यालय सङ्खुवा सभाका प्रमुख शैलेन्द्र कुमार सिंहले बताउनुभयो।
प्रदेश सरकारले चाहिँ 75-76 आर्थिक वर्षमा चाहिँ राष्ट्रिय राजमार्गबाट गाउँपालिकाको केन्द्रसम्म जोड्ने सडकहरू निर्माण गर्ने क्रममा चाहिँ यो मध्य पहाडी लोकमार्गबाट फेदाप गाउँपालिकाको केन्द्रसम्म जोडी फेरि मध्य पहाडीमै लिङ्कअप गर्नको लागि यो बाटो चाहिँ निर्माण सिलेक्सन भएको हो। र यसको जम्मा लम्बाइ चाहिँ सेर्माबाट सुरु भई सेल्फी डाँडासम्म चाहिँ 17 किलोमिटरको यो बाटो रहेकोमा र यो बाटोको चाहिँ हामी इन्टरमिडिएट लेनमा यो सडक निर्माण गरेको हुँदा।
कोशी प्रदेश सरकारको कुल 93 करोड लागतमा पूर्वाधार विकास कार्यालय सङ्खुवा सभा फिल्ड युनिट तेह्रथुमको सहयोगमा कालोपत्रे भएको हो। यो सडक खण्ड वर्षौंदेखि जीर्ण रहनाले आवत जावतमा समस्या हुँदै आएकोमा स्तर उन्नतिसँगै कालोपत्रे भएपछि त्यस क्षेत्रका स्थानीयवासी हर्षित भएका हुन्। वर्षौंदेखि कच्ची सडक रहेको सो सडक क्षेत्र पहिले खाल्डाखुल्डी रहेको र वर्षायाममा हिलाम्मे रहँदा आवत जावतमा निकै नै कठिनाई भइरहेको थियो। तर कालोपत्रे भएपछि धेरै नै सहज भएको फेदाप गाउँपालिका 1 का स्थानीयवासी दिल्लीराम खनाल बताउनुहुन्छ।
पिच हुनुभन्दा अगाडि चाहिँ हिलो हुने, हिँड्नलाई बडो अप्ठ्यारो, पानी परेपछि गाडीहरू नै आवत जावत गर्न सक्दैनथे, ठेल्नुपर्ने तान्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ सहज भएको छ हिँड्नलाई, केही अवरोध छैन। पानी पर्दा पनि नपर्दा पनि धुलो उडेर पहिले हिँडिसक्नु हुँदैन थियो, घरहरू पुरा धुलै धुलो हुन्थे। अहिले अब त्यो धुलो पनि मुक्त भएको छ।
यो सडक फेदाप गाउँपालिकाको सबै वडा जोड्ने सबैभन्दा छोटो दूरीको सडक भए तापनि कालोपत्रेका लागि यतिका वर्ष कुर्नु परेको स्थानीयवासीहरूको भनाइ छ। जनप्रतिनिधि निर्वाचित भएर आएपछि विकास निर्माणले धेरै फड्को मारेको भए पनि यो क्षेत्र भने बत्ती मुनिको अँध्यारो जस्तै बनेको थियो। सडक कालोपत्रे भएपछि फेदाप गाउँपालिकावासीले उत्पादन गरेका कृषिजन्य वस्तुहरू बिक्री वितरण गरी आय आर्जनमा समेत टेवा पुग्ने फेदाप गाउँपालिकाका अध्यक्ष केशव भेटुवालको भनाइ छ।
ट्राफिक पनि अलिकति जाम होला जस्तो गरेर तराई पहाडतिर हिँड्ने बाटोका रुटहरूका गाडीहरू पनि अलिक बाक्लिँदै गएको अवस्था छ। अहिले नाइट बस पनि यो पाँचथरतिरबाट आउने नाइट बस पनि सेल्फीसम्म र यता तेह्रथुमबाट आउने नाइट बस 28सम्म गरेर यही बाटो हिँड्न थालेको अवस्था छ। अब जनताहरूले हिजो ट्याक्सीमा अलिकति बहुत रकम, अलिकति महँगो रकम तिर्नुपर्ने अवस्था थियो। अहिले चाहिँ अब सरकारको सेड्युल अनुसारको भाडामा पनि यहाँको जनताले गाडीहरू उपभोग गर्ने अवस्था छ भने कृषि उपजहरू उत्पादन भएका चिजहरू सहज रूपमा उहाँहरूको आफन्तमा जानेदेखि लिएर व्यापारिक प्रबन्धनको लागि जाने पनि मार्केटको लागि अब यो बाटो भएपछि सहजता यहाँको जनताले अपनत्व गरेको अवस्था छ।
मुलुकको समृद्धिसँग जोडिएको मध्य पहाडी लोकमार्ग तेह्रथुम जिल्लामा 168 किलोमिटर दूरीमा विस्तार भएको छ। जिल्लाको चारवटा स्थानीय तह छोएको मध्य पहाडी लोकमार्गको कालोपत्रे गर्ने कार्य यस फेदाप गाउँपालिकामा मात्र बाँकी रहेको छ। पालिकाका अन्य ग्रामीण सडक र राष्ट्रिय गौरवका आयोजना मध्य पहाडी लोकमार्गको निर्माण कार्य द्रुत गतिमा भइरहेको गाउँपालिकाले जनाएको छ। हिमशिखर टेलिभिजनका लागि तेह्रथुमबाट प्रकाश पाक्सवा लिम्बूको रिपोर्ट।